रेडी गरिसकेँ मैले। यो के भनेर वजन हो कि के भएर ल्याएको, हात पोलेर मरेँ नि हौ आमा। यस्तो कस्तो राम्रो के आमा, तर म त रोडतिर टिपेँ अनि अलिक भित्तातिर टिपेँ भएर राम्रो ठुल्ठुलो ठोसा थियो। हात पोलेर मेरो ढाड सबै दुखिरहेछ। अब पकाउनु लागेको, गहत बसाएको छु। गुरुआमाले दिनुभएको रे बोरा, गुरुआमालाई धेरै धेरै धन्यवाद हाम्रो भोटको गुरुआमालाई। अनि गहत दिनुभएको छ आमालाई। अनि आमाले मलाई लगाइदिनु भएको थियो, त्यो ल्याएर उसिनेको छु, बसाएको छु। अब यो लगाएर अनि पिठो किनेर ल्याएछु हिजो, त्यो पिठो र चामलको, भातमा चामलमा पिठो लगाएर त्यो गहुँको आँटा लगाएर चाहिँ म भात बनाउँदैछु आज। बेलुकाको खाना मेरो यो हो, खानेले खान्छ, नखानेले खाँदैन, म चाहिँ खान्छु। फेरि यसलाई लिम्सोङगुङ्गाले जित्यो पनि, भोट लगाउनु पाएन भने नि जित्यो ल। लिम्सोङगुङ्गा के अरे वडा एकबाट चाहिँ साँच्चै होला बाँसबोटे के बाँसबोटे भोट लगाउनु गएको पाइनँ मैले, मेरो खोइ के भएर भोट लिस्ट भइकन मैले पाइनँ। अनि मैले मात्रै होइन, धेरैजना छुटेछन्, गुनासो छैन, तर जितेर आयो, खुसी लागेको छ। सबैभन्दा धेरै खुसी चाहिँ म भएको छु, किनभने मैले भोट नलगाए पनि जित्यो नि त, भएकै जन त्यति हो, अनि भएको जतिले जित्यो, खुसी लाग्यो। धन्यवाद धन्यवाद भनेको छु। अहिलेसम्म न्युज हेरेर अनि बसेको म चाहिँ सिस्नो केलाएर रेडी गर्दा नानी चाहिँ तोरी कुट्दै हुनुहुन्छ हाम्रो नाना र ऊ चाहिँ, म चाहिँ सिस्नो केलाएर रेडी गरिरहेको छु।